सुर्खेत बन्द सम्बन्धी प्रसंगबाट। अखण्ड मध्यपश्चिमको माग गर्दै सुर्खेतमा आज तेस्रो दिन पनि बन्द तथा प्रदर्शन जारी छ। बन्दका कारण वीरेन्द्रनगर तथा आसपासका क्षेत्रको जनजीवन प्रभावित बनेको छ। प्रदर्शनलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले बिहान 11 बजेदेखि साँझ 6 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको छ। सुर्खेत लगायत मध्यपश्चिमका 9 जिल्ला तथा रुकुमको आधा भाग समेत संघीय प्रदेश नम्बर 6 मा गाभेपछि जनस्तरबाट स्वतःस्फूर्त आन्दोलन सुरु भएको हो। नेतृत्वविहीन बनेको आन्दोलनलाई सुर्खेतमा क्षेत्रीय उद्योग वाणिज्य संघले संयोजन गर्ने प्रयास भइरहेको छ। पहिलो दिन सोमबार भएको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर 2 जना र भागदौडका क्रममा एकजनाको मृत्यु भएपछि आन्दोलनकारी थप आक्रोशित बनेर प्रदर्शनमा उत्रिएका छन्। त्यस क्रममा प्रहरी र प्रदर्शनकारी बीच पटक पटक झडप भएको छ। झडपका क्रममा घाइते भएकाको निशुल्क उपचार, मृतकका परिवारलाई शहीद घोषणा तथा क्षतिपूर्ति, अखण्ड मध्यपश्चिम र त्यसको राजधानी सुर्खेत बनाउनु पर्ने माग राख्दै प्रदर्शनकारी आन्दोलनमा उत्रिएका हुन्। सुर्खेतको पछिल्लो अवस्थाका विषयमा जानकारी गराउन यति बेला हाम्रो सम्पर्कमा सुर्खेतबाट हाम्रा संवाददाता दुर्गा रोकाया हुनुहुन्छ। दुर्गा, सुर्खेतको आन्दोलनमा जसरी त्यहाँका 3 जनाले ज्यान गुमाउनु पर्यो र यति बेला तपाईँ मृतकको घरमा पुगेको जानकारी हामीले प्राप्त गरेका छौँ, त्यहाँको पछिल्लो जानकारी, त्यहाँको अवस्था कस्तो देख्नुहुन्छ? दुर्गा, जानकारी गराउनुहोस्, तपाईँ यति बेला मृतकको घरमा पुगेको जानकारी हामीले प्राप्त गरेका छौँ, त्यहाँका बारे थप जानकारी के छ? दर्शकवृन्द, हामीले तपाईलाई सुर्खेतको अवस्थाका बारेमा जानकारीमा जोड्ने प्रयास गर्दैछौँ र सुर्खेतमा यति बेला आन्दोलन भइरहेको छ। यद्यपि 11 बजेदेखि भने प्रशासनले त्यहाँको स्थितिलाई नियन्त्रणमा लिनका लागि साँझ 6 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको छ र अहिले केही शान्त बनेको छ भन्ने खबर हामीले प्राप्त गरेका छौँ। यद्यपि यो कर्फ्यू खुलिसकेपछि फेरि के होला भन्ने अवस्था भने यसै भन्न सकिँदैन र दुर्गा यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। दुर्गा, जानकारी गराउनु, सुर्खेतको अवस्थाका विषयमा जानकारी के छ यहाँसँग?
मन्जु, आज तेस्रो दिन पनि सुर्खेत बन्द र प्रदर्शन जारी छ। यति बेला बिहान 11 बजेदेखि कर्फ्यू आदेश, स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरे पनि प्रदर्शनकारीहरूले चाहिँ कर्फ्यू तोडेर निषेधित क्षेत्रहरूमा समेत प्रदर्शन गरिरहेको अवस्था छ भने आन्दोलनको पहिलो दिन प्रहरीको गोली लागि मृत्यु भएका आफन्तहरूले अहिलेसम्म शव बुझ्न सकेका छैनन्। राज्य स्तरबाट कुनै पनि क्षतिपूर्ति र मागलाई सम्बोधन नभएको भन्दै उनीहरूले चाहिँ शव बुझ्न नमानेको अवस्था छ। मन्जु, यति बेला सुर्खेत बिस्तारै अस्तव्यस्त बन्दै गइरहेको अवस्था छ।
भनेपछि त्यहाँ अहिले जसरी साँझ 6 बजेसम्मका लागि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको थियो, अहिले त्यो कर्फ्यू तोडेर फेरि प्रदर्शनकारीहरू सडकमा नाराबाजी गर्दैछन्।
हो मन्जु, उनीहरू बिहानैदेखि मङ्गलगढी चोकमा चाहिँ प्रदर्शन गरिरहेका थिए, जहाँ चाहिँ त्योभन्दा तलको दक्षिणतर्फको भेगमा चाहिँ कर्फ्यू लगाइएको थिएन। बिस्तारै अहिले चाहिँ प्रदर्शनकारीहरू ठुलो सङ्ख्यामा उपस्थिति भइसकेपछि उनीहरूले चाहिँ कर्फ्यू तोडेर विभिन्न नाराबाजीहरू गर्दै त्यसदेखि उत्तरतर्फ जहाँ प्रशासनिक एरियाहरू छन्, प्रशासनिक एरियातर्फ अगाडि बढेको अवस्था हो। मन्जु।
दुर्गा, त्यहाँ भनेपछि सुरक्षाकर्मीको पनि बाक्लो उपस्थिति देखिन्छ?
सुरक्षाकर्मीहरू पनि कुनै खालको अप्रिय घटना नहोस् भन्नका लागि विभिन्न ठाउँहरूमा चाहिँ बसिरहेको अवस्था छ। खास गरी सभासद हृदयराम थानी, पूर्णबहादुर खड्का सहमन्त्री काङ्ग्रेसका, उहाँहरूको घरमा सुरक्षा दिएको र बजारका विभिन्न ठाउँहरूमा पनि उहाँहरू चाहिँ बाक्लो उपस्थिति सुरक्षाकर्मीको रहेको अवस्था छ।
दुर्गा, जसरी यसअघि सुर्खेतमा पटक पटक झडपको अवस्था सिर्जना भयो, हिजो पनि प्रहरीले फायरिङ गर्नुपर्ने अवस्था आयो, अश्रु ग्यास प्रहार गर्नुपर्ने अवस्था आयो, अहिले पनि त्यही अवस्थाबाट गुज्रन थालेको हो या शान्तिपूर्ण नै छ?
अहिले यसै भन्न केही सकिन्न, किनभने प्रदर्शनकारीहरू चाहिँ अलि आक्रोशित भएरै अगाडि बढेको अवस्था छ। यद्यपि अहिलेसम्म चाहिँ कुनै झडप भइसकेको अवस्था त छैन, तर पनि बिहान 11 बजे कर्फ्यू आदेश जारी भइसकेपछि प्रहरीले चाहिँ माइकिङ गरेर सर्वसाधारणहरूलाई, आन्दोलनकारीहरूलाई तपाईँहरू 2 या 2 भन्दा बढीको सङ्ख्यामा उपस्थिति नहुनु हुनुहोस् र भनेर चाहिँ माइकिङ गरिरहेको अवस्था थियो। यद्यपि अहिले प्रदर्शनकारीहरू कर्फ्यूसम्म तोडिसकेको अवस्था भएका कारणले चाहिँ कुनै पनि बेला झडपको स्थिति आउन सक्छ भन्न सकिन्छ।
जसरी सुर्खेतको यो आन्दोलनका क्रममा ज्यान गुमाएका मृतकका आफन्तहरू पनि प्रदर्शनमा छन्, उनीहरूको निश्चित मागहरू राखेका छन्। यस क्रममा उनीहरूले जसरी माग राखिरहँदाखेरि हुन त यो आन्दोलन अहिले पनि अगाडि बढिरहेको छ। यो अखण्ड मध्यपश्चिमकै मागकै क्रममा यो आन्दोलन अघि बढिरहेको अवस्थामा मृतकका परिवारका लागि भनेर स्थानीय प्रशासनले वार्तामा बस्ने प्रयास के अहिलेसम्म थालेको अवस्था छ त?
मन्जु, हामी आज अहिले पनि हामी यति बेला टीकाराम गौतम जुन चाहिँ प्रहरीको गोली लागि मृत्यु हुनुभएको थियो आन्दोलनको पहिलो दिन, उहाँकै घरमा छौँ र उहाँका भाइ कृष्ण गौतमसँग हामीले भर्खरै कुराकानी गऱ्यौँ। उहाँले चाहिँ हामीले हिजो प्रशासनसँग भेट गरेका थियौँ, प्रशासनले लिखित रूपमा तपाईँहरूले चाहेको कुरा के हो लिखित रूपमा दिनुहोस्, त्यसपछि मात्रै हामीले यो कुरालाई अगाडि बढाउँछौँ भन्ने खालको कुरा सुर्खेतका स्थानीय सुर्खेतका प्रमुख जिल्ला अधिकारी बलदेव गौतमले भन्नुभयो भनेर भन्नुभएको छ। र खास गरी यहाँका राजनीतिक दल, उद्योग वाणिज्य सङ्घ, क्षेत्रीय उद्योग वाणिज्य सङ्घ लगायतले चाहिँ मृतकका परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्ति र शहीद घोषणा गर्नुपर्छ र जुन आन्दोलनका क्रममा घाइते भएका छन् उनीहरूलाई निःशुल्क रूपमा उपचार गर्नुपर्छ भन्ने खालको सिफारिस आज गरेको हामीले जानकारी पाएका छौँ। मन्जु,
हस्, जानकारीका लागि धन्यवाद दुर्गा। उहाँ हुनुहुन्थ्यो हाम्रा सुर्खेत स्थित संवाददाता दुर्गा रोकाया, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। सुर्खेतमा स्थानीय प्रशासनले साँझ 6 बजेसम्म कर्फ्यू आदेश जारी गरेको थियो। यद्यपि अहिले त्यहाँका प्रदर्शनकारी फेरि पनि सडकमा उत्रिएको अवस्था छ र सुर्खेत फेरि तनावपूर्ण बन्दैछ र यसलाई साम्य बनाउनका लागि पहल थालिएको भनिए पनि त्यसका लागि पहल देखिएको छैन, किनभने सुर्खेतको आन्दोलन अझै पनि रोकिएको छैन, त्यहाँ आन्दोलन जारी छ र यस विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाताले। अब सल्यानको बन्द सम्बन्धी प्रसंग। यसैगरी संघीय प्रदेश विभाजनका क्रममा राप्ती टुक्र्याइएको र सल्यानलाई 6 नम्बर प्रदेशमा राखिएको विरोधमा सल्यान आज तेस्रो दिन पनि बन्द रहेको छ। सल्यान रुकुम यातायात समिति, उद्योग वाणिज्य संघ, कपुरकोटमा गठन गरिएको संघर्ष समिति र माओवादी इलाका नम्बर 3 लगायतका विभिन्न संघ संगठनले बिहानदेखि सल्यान बन्द गराएका छन्। सल्यान बन्दका कारण त्यहाँको जनजीवन पनि प्रभावित बनेको छ र तपाई दृश्यमा पनि देख्न सक्नुहुन्छ सल्यानका स्थानीयवासीहरू कसरी उत्रिएका छन् आन्दोलनमा। स्थानीयवासीको त्यहाँ बाक्लो उपस्थिति देखिन्छ। सल्यान बन्द भएर यसको प्रभाव विविध क्षेत्रमा परेको छ, तर उनीहरू संघीय प्रदेश विभाजनका क्रममा राप्ती किन टुक्रियाइयो भनेर यो प्रश्न गरिरहेका छन् र सल्यानलाई 6 नम्बर प्रदेशमा राखिएको विरोधमा उनीहरूले सल्यान बजार बन्द गरेका छन्। सल्यान बन्दका कारण त्यहाँको जनजीवन प्रभावित बनेको छ र सल्यान बन्द भएको आज तेस्रो दिन भइसकेको छ र त्यहाँको यो समस्या पनि समाधान हुन सकेको छैन र देशका विविध ठाउँमा सुर्खेत यसै गरी अन्य ठाउँमा पनि यस्तो समस्या देखिएको छ। बन्दका क्रम अगाडि बढिरहेका छन्, बन्द भइरहेका छन् र स्थानीयवासीहरू आफ्ना जति पनि प्रदेश छन् ती प्रदेश अखण्ड माग गर्दै कहीँ आन्दोलन भइरहेका छन् भने कहीँ थरोड प्रदेशको माग गर्दै आन्दोलन भइरहेको छ। जसरी संघीयतामा प्रवेश गरिसकेपछि नेपाललाई यति बेला सल्यानको अवस्थाका बारेमा जानकारी गराउन राजेश शर्मा हुनुहुन्छ, त्यहाँका स्थानीय बासिन्दा। राजेशजी, जानकारी गराउनुहोस्, अहिले सल्यान बन्द भएको छ, बन्दका कारण त्यहाँको प्रभाव कस्तो देखिन्छ, कस्तो प्रभाव परेको छ सल्यानमा?
मन्जुजी, आज सल्यान बन्द भएको तेस्रो दिन हो। तेस्रो दिनमा पनि सल्यानको जनजीवन एकदमै प्रभावित हुने गरी बन्द भएको छ। बिहानैदेखि आन्दोलनकारी पक्षहरूले चाहिँ नारा जुलुस गर्नेदेखि टायर बाल्नेसम्मका कामहरू भइरहेका छन्। अहिले पनि सल्यानका विभिन्न व्यापारिक केन्द्र, सदरमुकाम लगायत विभिन्न ठाउँहरूमा चाहिँ नारा जुलुस सहित कोण सभाहरू भइरहेको अवस्था छ। अहिले भर्खरै पनि सल्यानका सदरमुकाममा भएका सम्पूर्ण सरकारी कार्यालयहरूमा आन्दोलनकारीहरू गएर बन्द नभएका ठाउँका कार्यालयहरूलाई आफै ताला लगाइदिएर बन्द गराएको अवस्था छ। र सल्यान सदरमुकामको पुरानो बस पार्कमा रहेको स्थानमा आएर कोण सभामा परिणत भएको कार्यक्रम छ।
त्यो कार्यक्रमलाई अहिले भर्खरै विभिन्न राजनीतिक दलका व्यक्तित्वहरूले सम्बोधन गरिरहनु भएको छ। अहिले भर्खरै एमाले सल्यानका उपाध्यक्ष जीले आन्दोलनको बारेमा चाहिँ जानकारी गराइरहनु भएको छ। जो गोविन्द पुन हुनुहुन्छ, सल्यानलाई जुन प्रदेश नम्बर 5 मा राखिएको विरुद्धमा उहाँले चाहिँ एकदम आफ्ना कार्यकर्ताहरूलाई एकदम सशक्त भएर आन्दोलनमा लाग्नको लागि उहाँले आग्रह गरिरहनु भएको छ। मन्जुजी।
राजेश, जसरी देशका विभिन्न ठाउँमा सीमाङ्कन जसरी भएको छ, यो सीमाङ्कनको विरोधमा आन्दोलन भइरहेका छन् र सल्यानमा अहिलेसम्म आन्दोलन शान्तिपूर्ण नै हो?
सल्यानमा जुन देशभरिको जुन आन्दोलन चलिरहेको छ त्यो सँगसँगै के अरे सल्यान जिल्लालाई जुन प्रदेश नम्बर 6 मा राखिएको छ त्यसको विरुद्धमा जुन सल्यानीहरूले आन्दोलन गरिरहेको छन्, म साइडमा आन्दोलनको साइडमा आएर तपाईँहरूसँग कुरा गरिरहेको छु। यो आन्दोलन जबसम्म सल्यान जिल्लालाई प्रदेश नम्बर 5 को अन्तर्गत राखिँदैन, सल्यानलाई सुदूरपश्चिम क्षेत्रतिर परेको प्रदेश नम्बर 6 बाट जुन अलग गरिँदैन तबसम्म यो आन्दोलन टुङ्गिँदैन भन्ने कुरा यहाँका नेताहरूले व्यक्त गरिरहनु भएको छ। मन्जुजी।
हस, जानकारीका लागि धन्यवाद राजेश। उहाँ हुनुहुन्थ्यो हाम्रा सल्यानका स्थानीयवासी राजेश शर्मा, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। सल्यानमा पनि विरोध सुरु भएको छ। सल्यानमा भने प्रदेश नम्बर 6 मा राखिएको छ र त्यसलाई प्रदेश नम्बर 5 मा राख्नुपर्ने माग उनीहरूले गरेका छन् र कहीँ टुक्र्याइएको विरोध भएको छ भने कहीँ नटुक्र्याउनका लागि विरोध भइरहेको छ र यस क्रममा हामीले यहाँलाई सल्यानको अवस्थाका बारेमा जानकारी गरायौं र अहिले सल्यानमा आन्दोलन शान्तिपूर्ण नै रूपमा अगाडि बढेको छ। त्यहाँका राजनीतिक दलहरू र त्यहाँका स्थानीयवासीहरूले कोर्टसभा गरिरहेका छन् र विभिन्न ठाउँमा विरोध र्याली निकालेका छन्। यस विषयमा हामीलाई सल्यानबाट स्थानीय बासिन्दा राजेश शर्माले जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौं जाजरकोटको बन्दतर्फ। जाजरकोटको सीमाङ्कनको विरोधमा आज तेस्रो दिन पनि जाजरकोट सदरमुकाम खलंगा र आसपासका क्षेत्र बन्द गरिएको छ। बन्दका कारण बजार तथा शिक्षण संस्था पूर्ण रूपमा बन्द रहेका छन् भने यातायात सेवा अवरुद्ध भएको छ। आन्दोलनकारीले आन्दोलनलाई सशक्त बनाउनका लागि नागरिक समाजका अगुवा राजेन्द्र विक्रम शाहको संयोजकत्वमा जिल्ला स्थित क्रियाशील राजनैतिक दल, अधिकारकर्मी, व्यापारी सम्मिलित 25 सदस्यीय आन्दोलन परिचालन समिति समेत गठन गरेका छन्। दर्शकवृन्द, जाजरकोट पनि बन्द छ, सुर्खेत मात्रै होइन, सल्यान मात्रै होइन, जाजरकोट पनि बन्द छ र आज जाजरकोट बन्दका कारण त्यहाँको जनजीवन पनि प्रभावित बनेको छ। जाजरकोटका स्थानीय बासिन्दा पनि सीमाङ्कनको विरोध गर्दै जाजरकोटको सदरमुकाम खलंगामा आएका छन् र त्यहाँ आएर आन्दोलन गरिरहेका छन्। उनीहरूले यो सीमाङ्कन हामीलाई चाहिँदैन भनेका छन् र जाजरकोट बन्दका कारण आज जाजरकोटको जनजीवन पनि प्रभावित बनेको छ। जसरी सीमाङ्कनको यो खाका प्रस्तुत भएको छ, यसपछि देशभरि नै विरोध भएको छ। पूर्वदेखि पश्चिमसम्म नै कहीँ थरुहट प्रदेशको माग गर्दै आन्दोलन भएको छ भने कहीँ सीमाङ्कनको विरोध गरिएको छ। अखण्ड र अखण्ड पारिनु हुँदैन भन्ने पक्ष छन् भने कहीँ पारिनुपर्छ, पारिएको विरोधमा भइरहेको छ र उनीहरू यसलाई उनीहरूले मान्न सकिरहेका छैनन्, यो सीमाङ्कनको कुरालाई मान्न सकिरहेका छैनन् र उनीहरू भनिरहेका छन् यो सीमाङ्कन हामीलाई चाहिँदैन, अखण्ड हुनुपर्छ भन्ने माग जहाँ तहीँबाट आवाज आएको छ। अब हामी लाग्छौँ जुम्लामा बन्द गरिएको प्रसङ्गतर्फ। कर्णालीलाई टुक्र्याउन नहुने भन्दै जुम्लामा पनि आन्दोलन जारी छ। स्थानीयवासीले आह्वान गरेको बन्दका कारण जनजीवन जुम्लाको पनि प्रभावित बनेको छ। आज जुम्लामा पनि बन्द छ र त्यहाँ पनि यो आन्दोलन जारी छ। सीमाङ्कनकै विरोधमा त्यहाँ जुम्लामा पनि आन्दोलन भइरहेको छ। त्यहाँका स्थानीयवासी पनि आन्दोलनमा उत्रिएका छन् र यो जाजरकोटको मात्रै समस्या रहेन, सुर्खेतको मात्रै समस्या रहेन, न त सल्यानको मात्रै समस्या रह्यो, जुम्लामा पनि यो समस्या देखिएको छ। त्यहाँका स्थानीयवासी पनि यो सीमाङ्कनको विरोध गरिरहेका छन्। हामीलाई यस खालको सीमाङ्कन चाहिँदैन, टुक्र्याउन पाइँदैन भन्ने उनीहरूको माग रहेको छ। जुम्ला को अवस्थाका विषयमा पनि हामी जानकारी लिने प्रयासमा जुटिरहेका छौँ। हाम्रा संवाददाताहरूसँग, विविध जिल्लामा रहनुभएका हाम्रा संवाददाताहरूसँग हामी यहाँहरूलाई निरन्तर जानकारी गराइरहेका छौँ। विशेष गरी सङ्घीयतामा देश प्रवेश गरिसकेको अवस्थामा र सीमाङ्कनको खाका आइसकेको अवस्थामा कस्तो अवस्था देखिएको छ, देशभरि नै कस्ता प्रतिक्रियाहरू आएका छन्, आम जनताले यसलाई स्वीकारिरहेका छन् कि छैनन्, कसरी विरोध गरेका छन् र कहाँ कहाँ के के घटना भएका छन् भन्ने सन्दर्भ हामी यहाँलाई जोडिरहेका छौँ। नेपालमा सबैभन्दा बढी सुर्खेत प्रभावित बनेको छ, सुर्खेतपछि सल्यान पनि प्रभावित बनेको छ भने जुम्ला प्रभावित बनेको छ। यसैगरी जाजरकोटमा पनि बन्दको आह्वान गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ, हामीले यो देखाइरहेका छौँ, यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ र स्थानीयहरू विरोधमा उत्रिरहेका छन्। उनीहरूले जसरी यसअघि सम्पूर्ण नेपालीहरू मिलेर बसेको अवस्था थियो, अब सीमाङ्कनको यो खाका यदि कार्यान्वयन भयो भने कस्तो होला अवस्था, हामीले यहाँबाट पनि मूल्याङ्कन गर्न सक्छौँ। वास्तवमा यो जनतालाई मान्य छ कि छैन, उनीहरू कसरी विरोध गरेका छन्, के चाहन्छन्, वास्तवमा हामी तपाईँलाई यो दृश्यहरू देखाइरहेका छौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
स्वागत छ तपाईहरूलाई जगदम्बाको देशमा।